गत वर्ष तिहारमा 15 लाख माला खपत भएको थियो। यस वर्ष भने बजारमा 17 लाख मालाको माग हुन सक्ने व्यवसायीहरूको अनुमान छ। मुख्य गरी तिहारमा प्रयोग हुने सयपत्री, मखमली र गोदावरी फूलमध्ये सयपत्री फूल भारतबाट ल्याउनु पर्ने अवस्था छ। 3 लाखको हाराहारीमा सयपत्री फूल भारतबाट आयात गरिने भएको छ।
यो वर्ष चाहिँ तिहार चाहिँ गत वर्ष तिहार अलि अगाडि थियो। हामीले रोपेका फुलहरू चाहिँ नफुलेर अलि फुलहरू कम भएको कारणले गर्दाखेरि आयात भएको थिए त्यतिखेर गत वर्ष। यो वर्ष हामीले चाहिँ तपाईँको चाहिँ फुल आयात त गर्छौँ होइन, किनभनेदेखिलाई आयात गरेका फुलहरू किन्ने कस्टमर पनि छ, त्यो कारणले गर्दाखेरि आयात गर्नुपर्ने हुन्छ। यो वर्ष करिब त्यही 3 लाख चाहिँ नि सयपत्री माला आयात हुन्छ।
अघिल्ला वर्षको तुलनामा यस वर्ष तिहार ढिला परेको छ, जसका कारण स्वदेशी उत्पादनमा कमी हुने देखिएको श्रेष्ठ बताउँछन्। यस वर्ष उपभोक्ताले एउटा सयपत्री मालाको मूल्य 60 देखि 70 रुपैयाँसम्म तिर्नुपर्ने देखिन्छ। गत वर्ष 50 देखि 60 रुपैयाँ भन्दा बढी मूल्यमा माला किन्नुपर्ने अवस्था नभएको फ्लोरिकल्चर एसोसिएसनले जनाएको छ।
अब हामीले चाहिँ तपाईँको नेपालभित्रै उत्पादन गर्न सक्ने वस्तुहरू उत्पादन गर्नको लागि हामी फ्लोरिकल्चर एसोसिएसन सङ्गठित रूपमा लागिराखेका छौँ र चाहिँ यसका अलावा पनि हामी नेपाल सरकारका सबै निकायहरूसँग, सङ्घीय सरकारसँग, प्रदेश सरकारसँग, स्थानीय सरकारसँग पुष्प व्यवसाय गर्नको लागि किसानहरूलाई चाहिँ अभिप्रेरित गर्नको लागि उहाँहरूसँग सहकार्य गरेर अगाडि बढिरहेका छौँ। मैले भने हाम्रो फ्लोरिकल्चर एसोसिएसन नेपालले देशको विभिन्न 6वटा जिल्लामा पुष्प परामर्श केन्द्रहरू स्थापना गरेका छौँ।
आन्तरिक बजार बढाउन सके भइरहेको आयातमा कमी आउने एसोसिएसनले जनाएको छ। फूल बजारलाई व्यवस्थित गर्न एसोसिएसनले विभिन्न समयमा फूलको प्रदर्शनी समेत आयोजना गर्ने गरेको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ नम्रता बानिया, काठमाडौँ।